हुलाकी बा गाउँ फर्केर आएको, गाउँ फर्केर आएको। यो हो झम्के हुलाकी, यो हो झम्के हुलाकी, कलाकार नै कलाकारली आयो हुलाकी, आयो हुलाकी, आयो हुलाकी, आयो हुलाकी।
हुलाकी बा, हुलाकी बा।
यदि हातमा बन्दुक छ त गोली चलाउनुपर्छ, जिब्रो होइन भनेर मैले डाङ।
अनि बाबुको त फिल्म त कति 50-60 भन्दा बढी भइसक्यो अरे भन्ने सुनेको छु नि बाबु।
मेरो यो अवतार गर्दाखेरि बा 70वटा फिल्म कट छ मेरो। सही बुझ्नेको लागि महिला, गलत बुझ्नेको लागि कोइला, नजलेसम्म चुपचाप, जलेपछि सखाप। 2 घन्टा हलमा बस्दाखेरि एक थोपो काहीँ काहीँ केही काहीँ दिमागै जाँदैन। त्यो अरबपति बस्छ टपमा, त्यही रुमको तल चाहिँ खान नपाएर मान्छे बच्चा पाल्न नसकेर सुसाइड गरेका कहानी पनि छ।
हो, त्यही रुमको
समाजले हेर्दाखेरि चाहिँ एउटा भिलेन, तर समाजमा भएको भिलेनहरूलाई खत्तम गर्ने महाभिलेनको रोलमा आउँदैछु।
मिलेन।
त्यो गेटअपको लागि चाहिँ म अवतार भन्ने फिल्मको लागि चाहिँ म यो गेटअपमा छु अहिले।
या अवतार।
हजुर
आयो हुलाकी, आयो हुलाकी।
हुलाकी बा, हुलाकी बा। नमस्ते दर्शकबिन, सदाको दिन जस्तै आज पनि म कार्यक्रम प्रस्तुत हुलाकी बा यहाँहरूकोमा टुलुक्क अवस्थित भइसकेको छु। अब आज हुलाकी बाले कार्यक्रममा को अतिथि ल्यायो, को कलाकार ल्यायो भनेर नातिबाबुहरूलाई अचम्म लाग्नु हुनसक्छ होइन, अचम्म मान्नै पर्दैन। अहिले पछिल्लो समयको एकदम देशमा चाहिँ हुन्छ नि बाबु, त्यो फाइट साइट हान्नलाई एकदम च्याम्पियन भएका नाति बाबु हुनुहुन्छ। हिरो के बाबु, हिरो बाबु यसो तरुण सरुण पनि फिल्ममा राम्रोसँग पट्टाउनुहुन्छ। नाति बाबु सुपर डुपर हिट हुन्छ पछिल्लो समयमा। अहिले नयाँ नयाँ फिल्म पनि लिएर आउनु भएको छ। बाबुसँग त्यो फिल्मको विषयमा पनि कुरा गर्नु पऱ्यो। हामीसँग हुनुहुन्छ प्रज्वल गिरी। अनि नाति बाबुलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्नु। बाबुलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते होला के बा।
नमस्ते।
एक महिना प्रतीक्षापछि तपाईँको स्टुडियोसम्म आउन पाएँ होइन, कुरा गर्न सकेँ र मलाई हेरेर बसिरहनु भएको सम्पूर्ण मेरो आत्मीय मित्रहरू, साथीहरू, मेरो सपोर्टरहरू, मेरो फ्यानहरू सबैलाई एकदम मलाई हेरिरहनु भएको छ।
हो,
यसरी नै सधैँ माया गरिदिनुहोस्, धन्यवाद भन्न चाहन्छु। पहिला
बाबुको त ढाड्ने माइन्ड रहेछ नि बाबु। एक महिना भने मैले 2 महिना भयो बाबुलाई कुरेको। अनि
जे होस् मैले बिजी थिएँ नि त बा, अब नाति सम्झेर बिर्सिदिनुहोस्।
बाबु ए त्यही त नि बाबु, अब 2 महिना भइसक्यो बाबुलाई चाहिँ समय मिलाउनु पऱ्यो बाबु, लाउन आउनु पऱ्यो हुलाकी बाबुको आँगनीमा भन्दा भन्दा बाबुलाई बल्ल बल्ल डोरीले लाएर घिसार्नु परेको छ बाबु, होइन बाबु? अनि छ नि बाबु, यो दारी जुवा त चिटिक्क पालेर होइन के हो?
चिटिक्क पारेर हिँड्नु पर्ने बा होइन। अब हजुरले भने जस्तो सही हो, हिरो भनेपछि टक्क हिरो बनेर हिँड्नुपर्ने।
त्यही हिरो भनेपछि चट्ट होइन बाबु?
तर अब फिल्ममा अहिले चाहिँ नेपालमा चाहिँ हजुरले पहिलाको जस्तो टक्क चिटिक्क परेर हिँड्ने भन्दा पनि फिल्मको कथाले के माग्छ होइन, फिल्मको विषयवस्तु के छ त्यो अनुसारको भए तपाईँहरूको जमानाभन्दा अलिकति चेन्ज भएको छ क्या फिल्म लाइन अहिले।
के मान्छ हो? हो या हो बाबु,
यसमा अलिकति अब त्यस्तै जस्तो रोल छ त्यस्तै चाहिँ यो भयो अहिले।
गेटअप हो, इङ्ग्लिस पनि हानिदिन्छु बाबु अलिअलि त।
गेटअप इङ्ग्लिस पनि हान्नु हुँदो रहेछ। त्यो गेटअपको लागि चाहिँ म अवतार भन्ने फिल्मको लागि चाहिँ म यो गेटअपमा छु अहिले।
या अवतार, ए सुनेको थियो बाबु त पनि अवतार आउँदैछ अरे भनेर।
हजुर हस् हस्, धन्यवाद। एकदम
या सुटिङ हुँदै बाँकी छ भनेपछि
सुटिङ त्यसको अब हुन तयारीमा छ, त्यसको गेटअपमा छु अहिले।
या गेटअपको लागि बाबुले त दारी जुवा, यो पहिल्यैदेखि दारी जुवा पाल्नुपर्छ बाबु, त्यस्तो गेटअप भयो भने।
पहिला चाहिँ तपाईँको अब डुप्लिकेट लगाउने यताउता पनि हुन्थ्यो, तर त्योभन्दा त आफ्नो भनेको आफ्नो चिज त राम्रो हुन्छ नि त।
हो हो, जस्ताको तस्तै आउँछ नि बाबु, नेचुरल कि के भन्छ होइन बाबु?
नेचुरल, त्यो नेचुरलिटीको लागि चाहिँ जे छ त्यही गर्ने भनेर चाहिँ अब डाइरेक्टर साहबको आदेश अनुसार म चाहिँ त्यही गेटअपमा चाहिँ अहिले त्यही भएर पनि यसमै र तयारीमा भएर बसिरहेको छु।
हो ए ए तयारी गरेर बसिराखेको। अनि कपाल पनि त्यसकै लागि हो त बाबु।
कपाल पनि त्यसकै लागि हो एकदमै।
ए कस्तो बाबु भिलेन जस्तै देखिँदो रहेछ बाबुलाई त। अनि यो दारी जुवा पाल्दाखेरि त होइन
हो, त्यही हो क्यारेक्टर अनुसार। त्यसमा पनि म एउटा त्यस्तै समाजले हेर्दाखेरि चाहिँ एउटा भिलेन, तर समाजमा भएको भिलेनहरूलाई खत्तम गर्ने महाभिलेनको रोलमा आउँदैछु।
मिलेन। ए भनेपछि हिरो भन्नु पऱ्यो बाबु तपाईँ पनि होइन बाबु?
अब त्यही हो, दर्शकहरूले जसरी बुझ्नुहुन्छ, तर समाजमा अन्याय र अत्याचार गर्ने भिलेनहरूलाई मार्ने महाभिलेन बनेर, किन मान्छे मार्नु त खराब हो नि त, तर मैले छोड्दिनँ त्यो फिल्ममा।
ए महाभिलेन भनेर खराब हो बाबु। ए भनेपछि बाबु त अब डेन्जर मान्छे हुनुहुन्छ अनि होइन बाबु? अब एकदम प्रज्वल गिरी भनेर बाबु नाति बाबुहरूले कुरेर बस्नु भएको छैन। अब कुर्नको लागि हलदर पनि जानु पऱ्यो होइन बाबु? कति कति कि अब कति गेट गते चाहिँ के फिक्स नभए भन्ने सुनेको छु होइन बाबु?
ए हाम्रो यो कोइला हो, एकदम हजुरले सही थाहा पाउनुभयो।
कोइला भन्ने आएको छ अरे बाबुको। ए
कोइला चलचित्र चाहिँ अब यसको गीत ट्रेलर सार्वजनिक भइसकेको छ बुढा सुब्बाबाट।
बुढा सुब्बाबाट। ए हो, हेरेको छ नि बाबु, अब हुलाकी बाले धेरै हाल्छ नि।
हेर्नु भएको छ? होला के बाले।
हजुरले हेर्नु भएको छ, त्यहाँ सबैले राम्रो प्रतिक्रिया। तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्?
मलाई त एकदम राम्रो लाग्यो बाबु अहिलेसम्म होइन, एकदम होइन।
राम्रो लाग्यो नातिको होइन?
अहिलेको समयको जेनेरेसन कि के भन्दैन बाबु होइन, जेनेरेसनलाई चाहिँ यसो होइन ठ्याक्क लाएर म्याच हुने खालको हुन्छ बाबु।
म्याच हुने खालको सबैले मन पराइदिइरहनु भएको छ, उहाँहरूले नै माया गरिदिइरहनु भएको छ बा।
हो
अब तपाईँको आशीर्वाद थपेपछि आज त बासँग आएर कुरा गर्न पाइयो। फिल्म सुपरहिट, म आफै सन्तुष्ट।
अँ सुपरहिट हुन्छ बाबु। यो बुढो भएको यो भन्छ नि बाबु, आशीर्वाद पनि लाग्छ होइन बाबु।
आशीर्वाद लाग्छ लाग्छ
फिल्म चाहिँ अब सबै हलमा दर्शकको घुइँचो लाग्छ बाबु।
लाग्छ, तपाईँले आशीर्वाद दिनु पर्यो सच्चा मनले, एकदम यसमा डाउट छैन।
अँ अनि अब प्रज्वल बाबुलाई चाहिँ अब हेर्नको लागि धेरै भनौँ न समयदेखि चाहिँ दर्शकले होइन कुरिनु भएको छ नि बाबु।
हजुर
कोइला हेरिसकेपछि सबैले थाहा पाउनुहुन्छ, कोइला हेर्नु पऱ्यो, टेलर सेलर चाहिँ अहिले हेर्नु पऱ्यो होइन बाबु।
हजुर, टेलर अहिले हेर्नु पर्यो। तपाईँले पनि यो प्रोग्राममा पनि मेरो टेलरको केही झलकहरू चाहिँ राखिदिनु होला होइन?
हो हुन्छ हुन्छ बाबु।
होइन, म हजुरलाई छोडेर जान्छु।
अँ
त्यो सँगसँगै अब गीतहरू पनि आइरहेछ, अर्को नयाँ गीत पनि अब चाँडै नै सार्वजनिक हुँदैछ। फेरि हाम्रो टिम पनि त होला कि बाला भेट्न भनेर चाहिँ हाम्रो डाइरेक्टर, हाम्रो हिरोइन नानी पनि आउँछु भन्दै हुनुहुन्छ, डाइरेक्टर साहब पनि आउँछु भन्दै हुनुहुन्छ।
त्यही त सबैलाई बोलाएको बोले बाबु कति भयो अनि। हो चुले निम्तो गरे हो नि बाबु गर्न त अब।
चुले निम्तो गर्नुभएको, सबैजना बिस्तारै आउनुहुन्छ।
अँ हो हो
अब मलाई चाहिँ सबैभन्दा पहिला उहाँहरूले मलाई पठाउनु भयो होइन।
हो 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 ए अँ
म अलिकति फ्री पनि थिएँ आज, त्यही भएर होइन यो टाइम चाहिँ वेस्ट नगर्ने, म आज बाला भेट्छु भनेर आइपुगेँ।
त्यही त 2 महिनादेखि बाला कुराएर चाहिँ होइन बाबु, अनि आज चाहिँ हो।
एकदम सरी त्यसको लागि होइन, म सुटिङमै थिएँ। सुटिङमा त हजुरलाई पनि थाहा छ, हजुर पनि अब यसरी सुटिङ, अब तपाईँलाई पनि सुटिङ जस्तो, अब तपाईँ झन् दुनियाँ संसारका सबै अब नेपालको हस्तीहरू ल्याएर यसरी तपाईँको होइन हुलाकी बाको यो आफ्नो यो स्टेसनमा यति रमाइलो ठाउँमा ल्याएर सोधपुछ गराउनुहुन्छ।
ए हो हो बाबु थाहा छ। अँ सुटिङै जस्तो नि बाबु यता होइन बाबु, सुटिङै भन्नु पऱ्यो। हो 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 बाबु ठाउँमा हो।
तपाईँलाई पनि थाहा छ, तपाईँ पनि बिजी हुनुहुन्थ्यो, मलाई पनि थाहा छ। त्यही भएर पनि बाको टाइम मिलाएर आउँछु भनेर आज चाहिँ आउने सायद पनि जुडी आइपुग्यो।
ए अनि धेरै दर्शकबिनले छ नि बाबु, हामीलाई चाहिँ प्रज्वल गिरी चाहियो भनेर चाहिँ कति दर्शकबिनहरूले हेरिरहनु भएको छ होइन। हेरिसकेले त हो हुलाकी बाले प्रज्वल लिएर आयो, आज कति खुसी छु भनेर भने होला होइन।
हजुर हजुर
नहेरले पनि प्रज्वल गिरी भनेर नचिन्नु भएकोहरूले पनि चिन्नुपर्छ होइन।
हजुर, चिन्नुभयो, चिनाइदिनु भयो एकदमै।
अनि कोइलालाई पनि चिनाउनु पर्छ बाबु हामीले चाहिँ होइन बाबु।
तपाईँले चिनाइदिनु भयो प्रज्वल गिरी भनेर नचिनिरहनु भएको मलाई फर्स्ट टाइम हेर्नुहरूलाई पनि तपाईँले चिनाइदिनु भयो।
हो हुलाकी बासँग हेर्दै हुनुहुन्छ होइन,
र चाँडै नै मेरो मुभी कोइला चाहिँ यो वैशाख 21 गते चलाउने भनेर बा हामीले कुराकानी अलिअलि अगाडि पनि बढ्यो।
कुराकानी अलिअलि हो।
तर नेपालमा चाहिँ विडम्बना हेर्नुहोस्, त्यही दिन चाहिँ अर्को 4-5वटा फिल्म आउने भन्ने कुरा पनि आइरहेको छ।
ए
अब तपाईँको 5वटा फिल्म एकैचोटि चल्यो भने कसको फिल्म हेर्ने दर्शकले होइन, हाम्रो फिल्म कहाँ चलाउने, त्यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर कि उहाँहरूलाई ब्याक सराउने नत्र कि आफू पनि अलिकति सहमतिमा पछाडि सर्ने, अगाडि पछाडि गर्ने कुरा भएको र ठ्याक्कै 21 गते भन्ने कुरालाई चाहिँ अलिकति अन्यलमा छौँ हाम्रो टिम।
चल्यो भने कसको फिल्म हेर्ने हो? हो अलि सर्ने सहमतिमा अगाडि पछाडि गएर होइन बाबु। ए अँ
अब कहिले हुन्छ फेरि बासँग आएर टक्क यसरी बसेर ल यसरी आउँदैछ भनेर तपाईँहरूले चाँडै नै यसको डेट फाइनल गर्छु म यहीँ आएर।
फेरि ठ्याक्क लाएर होइन बाबु, सबैजना टिमसँगै चाँडै नै हो। ओहो अनि छ नि बाबु कोइला कोइला दन दल्किरहेको छ भनेपछि अहिले चाहिँ
हजुर हजुर, कोइला त अहिले त दन्किसक्यो नि भाइ। अब हाम्रो कोइला ठेट होइन, एकदम कोइला भनेपछि हजुरले बुझिहाल्नुभयो, दन्किरहेको जलिरहेको होइन।
हो हो बाबु हो हो।
एउटा डाइलगै राखेको छु बा त्यही कोइलाको सन्दर्भमा चाहिँ।
ए
जस्तो यो हाम्रो यसको चाहिँ तपाईँको चाहिँ अलिकति जस्तै बुढाबुढी भनेर आफ्नो छोराले बुढाबुढी भनेपछि तपाईँको छोरा त एकदम महान हुनुहुन्छ होइन, तपाईँलाई माया गर्नुहुन्छ, यस्तो स्टुडियो बनाएर तपाईँलाई सबैसँग भेट गराइदिनु भएको छ होइन, गराइरहनु भएको छ।
हो हो बाबु त्यही त नि सबैसँग बाबु हो।
तर कतिका छोराहरू चाहिँ यस्ता लाछी र पाछी छन् कि तपाईँको बासमतीमा लगाएर राखेका छन्।
पशुपतिमा लगाएर बाबामा लगाएर राखेको छन् होइन बाबु। हो हो बाबु महलमा महल हो यस्तो बिल्डिङ हो बाबु हो हो।
हेर्नुहोस् आफ्नो बुढीलाई चाहिँ ऊ यहाँ हेर्नु, यो बिल्डिङ हेर्नु, महल हेर्नुहोस् त यहाँ होइन, यस्ता महलमा राखेका छन्। हो त्यो सन्दर्भलाई पनि एकतिरबाट मैले हाम्रो फिल्ममा चाहिँ त्यो सन्दर्भलाई उठाइएको छ।
ए
अर्कोतिर यहाँ बिल्डिङ ठडाको ठहरै छन्, यहाँ त्यही रुममा बसेर तल त्यही रुमको माथि अरबपति बस्छ टपमा, त्यही रुमको तल चाहिँ खाना नपाएर मान्छे बच्चा पाल्न नसकेर सुसाइड गरेका कहानी पनि छन्, झन्डेर मरेका छन्।
हो त्यही रुमको छन् बाबु हो।
हो यस्तै आफ्नो नेपालभित्र, आफ्नो नेपालको दुलो दुलोभित्र भएको आत्मकथा जुन हाम्रो कथा छ नि, तपाईँहरूको बेलामा त त्यो थिएन बा होइन, सबैजना मागेर पनि चल्थ्यो नि होइन, हो ल साइला आइस ल खा भन्ने पनि टाइपको तेरो गरौँ भन्ने थियो नि त्यो बेलामा गाउँमा।
आत्मा हो हो बाबु चल्थ्यो हो। आइस होइन ल आज तेरो गरौँ भोलि मेरो गरौँ भनेर हो। हो
अहिले त्यो ट्रेन्ड पनि चलेन। त्यो भएर चाहिँ यी यस्ता यी आफ्नोमा भएको त्यो भित्री भित्री कथालाई चाहिँ त्यो कोइलामा उतारिएको छ बा। विशेष गरेर चाहिँ तपाईँहरू जस्तो जेनेरेसन र अहिलेको नयाँ युथलाई चाहिँ एउटा झापड हान्ने फिल्म चाहिँ, किनभने यस्तो फिल्म यस्तो कुरालाई चाहिँ
नयाँ तरिकाको छ अरे भन्ने चाहिँ बाबु मैले पहिल्यैदेखि सुनेको थिएँ होइन बाबु।
हो यो नयाँ तरिकामा पनि आफ्नोपन छ कि, आफ्नो कथा, आफ्नो घरभित्रको कथा, आफ्नो समाजमा घटिरहेको घटना होइन, गरिब वर्ग, गरिबदेखि माथिल्लो वर्गलेसम्म हेर्न पर्ने फिल्म, आफ्नो एकदम टोल टोल समाजदेखि लिएर देशकै कथालाई चाहिँ यो फिल्ममा देखाइएको छ कि।
हो। अनि बाबु फिल्म हेरिसकेपछि त होइन दर्शकबिनहरूको चाहिँ आँखाबाट चाहिँ आँसु बरेर झर्छ अरे बाबुको यो कथाले भन्ने चाहिँ बाबु सुनेको थिएँ क्या बाबु मैले।
एकदम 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 ल एकदम तपाईँले सही भन्नुभयो होला।
होइन?
तपाईँ चाहिँ स्योर हुनुहुन्छ ल?
होइन, हुलाकी बा त अब अलिकति केही दुःख पीडा भए त रोइहाल्छ होइन बाबु? बाबुको यो कोइलामा चाहिँ अब भनौँ न, यो बाबुहरूले एकदम कहानी सुनेको थिएँ बाबु।
तपाईँलाई फर्स्ट सो नै लगेर देखाउँछु म।
ए
प्रिमियरमै बालाई लगेर इन्टायर सम्पूर्ण टिमलाई भेटाएर चाहिँ टक्क बासँग बसेर एउटा टक्क फोटो पनि खिच्नु मन लागेको छ।
हो, टक्क फोटो सोटो खिचेर होइन बाबु, टक्क लाएर फेसबुक सेसबुकमा पनि हालेर होइन, यति गते कोइला चल्छ ल, फेरि पनि हाल्नुपर्छ, अनि फेरि यति गते कोइला चल्छ भनेर हुलाकी बाले पनि हाल्छ नि त बाबु होइन?
टक्क फेसबुकमा हालेर होइन, आज पनि हाल्छु, आज पनि हाल्छु अहिले। चल्छ भनेर बस बस बस
अनि टक्क हुलाकी बाको फ्यानहरू छन् क्या बाबु धेरै नै होइन?
छन् छन् छन्, एकदम धेरै छन् तपाईँको।
दर्शकहरू हुलाकी बा कति बजी आउँछ भनेर बस्छन् होइन? उहाँहरू चाहिँ कोइला छुटाउनुहुन्न भन्ने कुरो मलाई थाहा भइसक्यो बाबु।
बस तपाईँको ठाउँ आएँ, तपाईँको आशीर्वादले पनि उहाँहरू जतिले हेर्नु भएको छ कोइला स्योर हेर्नुहुन्छ।
हो, सबैजना आउनुहुन्छ, एकदम घर फ्यामिली बसेर हेर्न मिल्ने लाइकको फिल्म छ।
एकदमै त्यसमा त्यो एकदमै फ्यामिली बसेर हेर्न मिल्ने फिल्म। यसमा एक्सन दृश्यहरू चाहिँ अलिकति डर लाग्दछन्,
डर लाग्दा अनि डेन्जर बनाउने भन्ने सुनेको छु। हो,
डेन्जर अलि एक्सनहरू चाहिँ अलिकति डर लाग्दछ। त्यही भएर 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले चाहिँ आफ्नो फ्यामिलीसहित मात्रै हेर्न पाउने PG certificate दिएको छ, युनिभर्सल सर्टिफिकेट छैन यो फिल्ममा।
छैन। ए भनेपछि फाइट डेन्जर हान्ने छ बाबु।
फाइट एकदमै त्यसमा अब त्यस्ता ती अहिले भने नि ती भ्रष्टहरूलाई चाहिँ पलाउनको लागि चाहिँ मैले अलिकति आक्रामक रूपमै आएको छु, तिनीहरूलाई अलिकति डरलाग्दै तरिकाले मारेको छु यो फिल्ममा।
ए हो, ए
त्यही भएर पनि एक्सन चाहिँ भरपुर एकदम साउथ भन्ने जुन इन्डियन, साउथ इन्डियन त्योभन्दा पनि तगडा बनाउने कोसिस गरिएको छ।
साउथ इन्डियन हुन्छ नि बाबु। हो हो हो। ए भनेपछि अब मैले बाबुको सुनेको थिएँ होइन बाबु, रुना धुनामा पनि अब दर्शकबिनहरू गइसकेपछि होइन सबैजना रुन्छन् रे, अनि फाइट पनि एकदम राम्रो, कमेडी पनि।
अब कमेडी पनि छ बा, कमेडी पनि भयङ्कर छ, कमेडी पनि एकदमै छ।
ओहो, भनेपछि सबै कुरो पाइँदो रहेछ।
सबै कुराको मिश्रण होइन, सम्मिश्रण एउटा फुल प्याकेज बनेको छ फिल्म।
ए
2 घन्टा हलमा बस्दाखेरि एक थोपो काहीँ काहीँ केही काहीँ दिमागै जाँदैन, आनन्दले।
दिमागै जाँदैन, कहिले रोको रोइ कहिले हाँसेको हाँसै होइन बाबु?
कहिले रोको र कहिले लास्टमा रोड निस्किनुहुन्छ, बिचमा सुरुमा डराउनुहुन्छ, बिचमा हाँस्नुहुन्छ, फेरि रुनुहुन्छ, फेरि हाँस्नुहुन्छ।
सुरुमा हाँस्नुहुन्छ, ए हाँस्नुहुन्छ। ए भनेपछि त एकदम निकै रमाइलो रहेछ बाबु त अहिले जाम जाम भइसक्यो कोइला ल होइन बाबु?
तपाईँलाई सुटुक्क लगाएर देखाउँछु नि त म,
त्यही त सुटुक्क लगाएर भने पनि हुलाकी बाला देखाउनु पऱ्यो क्या बाबु फेरि।
बेला बेला लडेर देखाउँछु। यो बिचमा फिल्म चल्नुभन्दा अगाडि यो सबैको अगाडि भनेको छु होइन, झुटो बोल्दिनँ।
हो,
फिल्म चल्नुभन्दा अगाडि तपाईँलाई ल सुटुक्क देखाउँछु।
ठ्याक्क लगाएर हुलाकी बाको कार्यक्रममा पनि फेरि अर्कोचोटि फिल्मभन्दा अगाडि पनि बाबुलाई चाहिँ म होइन दर्शकहरूले
त्योभन्दा अगाडि त म अघि नै भनिसकेँ तपाईँलाई, म सबै टिमै लिएर टक्क बसेर यति गति आउँदैछौँ भनेर होइन, बाले यस्तो सपोर्ट गरिरहनु भएको छ हाम्रो टिमलाई, हामी त आउँछौँ।
टिमै ल्याउनु पऱ्यो। हो हो। अनि छ नि बाबु, बाबुको फिल्ममा एउटा डाइलग थियो नि, के भन्छ बाबु, त्यो डाइलग चाहिँ एउटा बोलिदिनु पऱ्यो क्या।
यो फिल्ममा डायलग चाहिँ त्यही सेरोफेरोमा घुमेर चाहिँ
हो
जसले त्यो कोइला भङ्गार नचाहिने चिज भनेर त्यो हेला गरिरहेको हुन्छ, त्यही सन्दर्भमा चाहिँ एउटा डायलग छ फिल्मकै।
हो,
सही बुझ्नेको लागि म हिरा, गलत बुझ्नेको लागि कोइला, नजलेसम्म चुपचाप, जलेपछि सखाप।
अलि बाबु यो बोल्ड यो हुन्छ नि बाबु, अलि कडा भोइसमा थियो नि बाबुको त होइन बाबु?
हजुर
त्यसरी नै एकचोटि बोलाउन।
कडा ल। सही बुझ्नेको लागि म हिरा, गलत बुझ्नेको लागि कोइला, नजलेसम्म चुपचाप, जलेपछि सखाप।
जलेपछि सखा भनेपछि कोइला
कोइलालाई जब त्यो अङ्गार हुने जेलसम्म त ठिक छ, त्यसलाई त्यो वास्ता गरिँदैन।
गरिँदैन,
जब त्यसलाई मान्छेले हेला गरेर जब त्यो एउटा खरानी त कोइला जब आगो बन्छ नि, आगो बनेपछि त्यसले त संसार जलाइदिन्छ नि।
खरानी बन्छ। कोइला ए संसार जलाउँछ,
खरानी भनेपछि त सिद्धियो, सबै जलाएर खरानी बनाइन्छ।
खरानी बनाउँछ भनेपछि
नजलेसम्म चुपचाप, जलेपछि सखाप खरानी बनाइन्छ।
भनेपछि अब अलिअलि हामीले कथा बुझ्यौँ कि जस्तो लाग्यो। यहाँ दुखी पीडित अब भनौँ न बाबु, त्यस्तो मान्छेकोहरूको लागि चाहिँ होइन बाबु सम्भार बनेर चाहिँ कोइला आउँदैछ होइन?
दुखी पीडितहरूले त कोइला कोइला आउँदैछ बस, एकदम बाले सही बुझ्नु होला।
ओहो, भनेपछि त अब कोइला हेर्नको लागि चाहिँ अब एकदम हतार भइसक्यो दर्शकबिनहरू, अब हलमा कहिले हो भनेर चाहिँ 2-4 दिनपछि फेरि अब समय समेत फिक्स हुन्छ होइन बाबु?
समय फिक्स, टक्कै फिक्स हुन्छ। अहिलेसम्म त 21 गते नै हो, हामी सरेको छैनौँ।
सरेको छैन,
सकेसम्म अरूलाई सार्ने प्रयासमा छौँ। यदि अरू सर्नु भएन भने पनि अब ठिक छ, आफू बिग्रिनु पनि भएन, अरूलाई पनि बिगार्नु भएन होइन।
बिगार्नु भएन। हो, सल्लाह गरेर अगाडि बढ्नु पऱ्यो होइन बाबु?
त्यसमा चाहिँ सहमतिमा हामी अब के गर्नु, सल्लाह गरेर अगाडि बढ्नुपर्छ।
दर्शक त एउटै हुन्, जुन फिल्म हेऱ्यो भने होइन?
दर्शक एउटै हुन्, उहाँहरूले हेर्न पाउनुपर्छ सबै फिल्म। अहिले मैले हाम्रो यही कथालाई एउटा फिल्म हेर्ने भनेर कति दर्शकहरू त टक्क यो शनिबार फिल्म हेर्न जाने भनेर उहाँसँग सीमित पैसा हुन्छ, यो फिल्म हेर्छु भनेर बसिरहनु भएको छ।
हो
5वटा फिल्म लगाएपछि उहाँहरूसँग 5वटा फिल्म हेर्ने पैसा त हुँदैन।
हो हो बाबा,
हाम्रो नेपाली मध्यम वर्गको मान्छेले त 5वटा फिल्म हेर्न थाल्यो भने उसले घरमा बच्चा बच्चीलाई के खुवाउने, के गर्ने?
के खुवाउने हो?
धनी धनाटीहरू भनेको त उहाँहरूले फिल्मै हेर्नुहुन्न त्यति।
फिल्म हेर्नुहुन्न उहाँहरू अब कार चढ्दैमा होइन, विदेश जाँदैमा विदेश घुम्दैमा
उहाँहरू अब विदेश घुम्दैमा उहाँहरूलाई त्यही हुन्छ। तैपनि त्यो वर्गले पनि हेर्नुपर्ने फिल्म चाहिँ कोइला बनेको छ।
हो
तर त्यस्तो पनि होइन, माथिल्लो लेभलको मान्छेहरूले पनि अहिले नेपाली फिल्मलाई माया गरिदिइरहनु भएको छ। तपाईँलाई पनि थाहा छ नेपालको फिल्म इतिहास अहिले धेरै फड्को मार्दैछ होइन।
मार्दैछ हो बाबु, हो धेरै ठाउँमा चल्दैछ हो।
विदेशमा पनि हाम्रो फिल्म धेरै ठाउँमा चल्दैछ। यसको पनि युएसमा अमेरिकामा सो हुँदैछ बा चाँडै नै। त्यसपछि दुबई, सिङ्गापुर, कतार, मलेसियामा पनि हाम्रो सो हुँदैछ।
अब यो डेट चाँडै भयो भने चाहिँ हजुर
अनि छ नि बाबु, अब देश विदेशबाट पनि अब एकदमै अमेरिका अस्ट्रेलियाबाट पनि हुलाकी बालाई हेर्दै हुनुहुन्छ क्या बाबु होइन?
एकदम एकदम हेर्दै हुनुहुन्छ।
उतातिर पनि अब कोइला यसो पठाइदिनु पर्यो।
पनि भनिदिनुहोस् हामी आउँदैछौँ, आउँदैछौँ हामी।
बाबु पनि जानुपर्छ त्यतिखेर चाहिँ।
हस् हस्, मिल्यो भने हजुर पनि जानुपर्छ, मलाई पनि जानुपर्छ होइन?
ए हुलाकी बाबा पनि जानुपर्छ मिल्यो भने होइन बाबु? अनि दर्शकबिनहरूले त्यतिखेर कोइलालाई हेर्दै हुनुहुन्छ, माया गरिरहनु भएको छ। युएस अमेरिका कता कता हुन्छ नि बाबु, थाइल्यान्ड साइल्यान्ड।
हजुर हजुर। यसको हाम्रो फिल्मको फेरि राइटर चाहिँ युएसकै हुनुहुन्छ, सुदीप आत्रेय।
ए युएस हुनुहुन्छ? ए उहाँले पनि हेरिरहनु भएको छ।
उहाँले पनि हेर्नुहुन्छ अहिले, उहाँले पनि हेर्नु भएको छ। यो कथा उहाँकै हो, उहाँ राइटर।
ए ल नाति बाबु फिल्म हेरिरहनु भएको छ, हुलाकी बाको के हो भन्नु न, कार्यक्रम हेरिरहनु भएको छ, धन्यवाद। फिल्म यति राम्रो फिल्म लेख्नु भएको छ।
धन्यवाद, उहाँले भयङ्कर नै राम्रो लेखिदिनु भएको छ होइन, उहाँको प्रयास एकदम राम्रो छ। डाइरेक्टर गजेन्द्र रञ्जित दाई अहिले तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ होइन।
हो हो आउँदै हुनुहुन्छ नाति बाबु नि।
अब हिरोइन हाम्रो सोनियाजी अनि हाम्रो ममताजी पनि अहिले हेरिरहनु भयो होला तपाईँलाई होइन, उहाँहरू होइन।
हो हेरिरहनु भएको छ नातिनीहरूलाई पनि एकदम धन्यवाद होइन? हुलाकी बा कार्यक्रम हेर्नुभएकोमा आउँदै हुनुहुन्छ।
त्यस्तै गरी ध्रुव कोइराला दाई पनि यहीँ आउँदै हुनुहुन्छ तपाईँलाई भेट्न होइन।
हो हो हो।
अब अन्य सबै टिम, अब एक्सन दृश्य यसमा एकदमै भयङ्कर, अहिले नेपालमा चाहिँ राम्रो एक्सन गरिरहेको हाम्रो फाइट डाइरेक्टर श्री श्रेष्ठ होइन।
ए श्री श्रेष्ठ बाबुको
श्री श्रेष्ठ बाबु चाहिँ अहिले जय शम्भुको सुटिङमा हुनुहुन्छ।
हो
उहाँले पनि तपाईँलाई चाँडै नै यो लन्च हुने बित्तिकै म जाँदैछु भनेको छ, उहाँलाई पनि एकदम स्याबासी दिनुहोस्।
नाति बाबालाई पनि बोलाइरहेको छु होइन, नाति बाबालाई पनि धेरै धेरै धन्यवाद।
हजुर
त्यति राम्रो चाहिँ त्यो डोरी लगाई लगाई तानी तानी सकि नसकी चाहिँ नाति बाबुलाई त्यति होइन बाबु, त्यति बलले गरेर तान्नु भएको छ, नाति बाबुलाई पनि धन्यवाद।
हो, उहाँले हो बिचरा।
अनि छ नि बाबु, अब कोइला हेर्नको लागि चाहिँ नाति बाबुहरूले टिकट लिएर होइन त्यो पैसा जम्मा पार्न पर्ने, सबैसँग पैसा हुँदैनन् होइन।
हजुर हो, त्यही त बिचरा। अब यो फिल्मको निर्माता हाम्रो विजय शर्मा दाई होइन, उहाँ पनि तपाईँलाई भेट्ने इच्छामै हुनुहुन्थ्यो, उहाँ पनि चाँडै आउनुहुन्छ, सँगै आउनु खोजेको हामी चाहिँ, प्रोड्युसर र हिरो आउनु खोजेको, उहाँ फेरि अर्को मिटिङमा अवतारमा पनि उहाँ नै हो, त्यही भएर चाहिँ उहाँ चाहिँ ल ठिक छ त टिम लिएर जाँदै गर बाबु, म पछि आउँछु भन्नुभएको छ।
हो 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 सँगै आउनु खोजेको। ए ए अँ पछि आउँछु होइन, नाति बाबालाई फोन गरेको थिएँ, आउँछु जसरी पनि हुलाकी बा भनेको छन्।
हामी सबै म त आउँछु, म त तपाईँलाई ढाँट्दैन, अरू पनि सबैजना आउनुहुन्छ, सबैले मिहिनेत गरेका छौँ।
अँ अँ
जस प्रड्युसरको पैसा डुबेन भने पो नाति बाबु पनि चल्नु पऱ्यो, तपाईँको आशीर्वाद चाहियो मलाई,
हो नाति बाबु पनि हुलाकी बाको आशीर्वाद चाहिँ लागिसक्यो बाबु, यति बुढो मान्छेले दिएको आशीर्वाद छ नि बाबु, फट्ट लाएर फेरि चाँडै लागिहाल्छ क्या बाबु।
बस चाँडै लागिहाल्छ। त्यति भयो भने
भनेपछि कोइला हेर्नको लागि 21 गतेको लागि तयार हुनुहोस्, भएन भने फेरि हामी खबर गर्छौँ, भए पनि नभए पनि होइन नाति बाबु। त्यसपछि फेरि कहिले हुन्छ नाति बाबु, पछि भयो भने पछि भनौँला होइन बाबु।
पछि भनौँला, भयो भने 21
21 गते भयो भने पैसा चाहिँ टक्क लिएर बाबु धेरै लाग्दैन, 100-150 को हो, एक कता त के भन्छ नि बाबु, चुरोट जाँड रक्सी खाएर त बुढा सकिन्छ होइन बाबु।
बस। धेरै कुरा सिक्नुहुन्छ उहाँहरूले, यो फिल्म हेरिदिनु भयो भने चाहिँ धेरै कुरा सिक्नुहुन्छ।
हो यति बुढो बा त जान लागेको छ फिल्म हेर्नको लागि, नाति बाबुहरू त पक्कै पनि आउँछन् होइन बाबु, सँगै हेरौँला त।
पक्कै पनि बरु सँगै हेरौँला हामी होइन, समय मिलाएर।
अब नाति बाबुहरू पनि आउनुहुन्छ सबैजना यसो सँगै बसेर। अब फेरि टिकट नपाइला चाँडै चाहिँ आएर चाहिँ टिकट काटिहाल्नु पऱ्यो होइन बाबु। अनि छ नि बाबु, बाबुको जन्म घरतिर जाउँ एकछिन।
मेरो जन्मघर सिन्धुपाल्चोक कदमबास,
सिन्धुपाल्चोक। ए सिन्धुपाल्चोक नि बाबु।
सिन्धुपाल्चोक हो।
अँ अँ अनि सिन्धुपाल्चोकमा जन्म मेरो बाबु धादिङमा हो, धादिङदेखि काठमाडौँ आएर अब
हजुरको चाहिँ बाको चाहिँ? आहा ल, हामी अब अहिले अब काठमाडौँ आइपुग्यौँ, जसरी नै हामी चाहिँ एउटै प्रदेश नम्बर 3 कै पऱ्यौँ हामी होइन।
हो एउटै ठाउँमा होइन, त्यो हो तिनकै पऱ्यो।
अब यो अनुसारले
अब प्रदेश नम्बर सबै हाम्रो सबै प्रदेश नम्बरकोले हेर्दै हुनुहुन्छ।
एउटै अब छिमेकी परेछौँ हामी।
हो हो हो। अनि छ नि बाबु, सिन्धुपाल्चोकमा जन्मेर दुःखसँग सङ्घर्ष कति गर्नु पर्यो?
धेरै छ बा, धेरै छ। यो दुःखको कुरा सुनाउनु भयो तपाईँले। दुःख नगरिकन आज यो ठाउँमा हुने नै थिएन। हामी दुःख गर्दाखेरि चाहिँ तपाईँको हाम्रो ठुलो टिमै थियो कि त्यो बेलामा चाहिँ हजुरको राजेश दाईको, विराज दाईको, निखिल दाईको, दिलीप रायमाझी दाईहरूको पोस्टरहरू भित्तामा लाग्थ्यो।
ए लाग्थ्यो हो,
अनि सपना लाग्थ्यो कि ओहो यो ठाउँमा चाहिँ उहाँहरूसँग हिरो होइन कि एउटा यसो सानो रोलमा होइन, त्यो गीतमा पनि पछाडि एउटा भयो यहाँ नेपालमा हामीले पछि थाहा भयो कोरस होइन, उभिन मात्रै पायो भने पनि हुन्थ्यो भनेर त्यो सपना बोकेर।
सानो भूमिकामा होइन। हो हो कोरस कोरस हो
तर आज यहाँसम्म आइपुग्दाखेरि अचम्म लाग्छ, एउटा गाउँमा जन्मेको होइन, एउटा मध्यम वर्गको फ्यामिलीमा जन्मेको, हाम्रो धेरै हाई प्रोफाइलको पनि फ्यामिली पनि होइन, त्यो प्रोफाइलमा जन्मेर आफ्नो मेहनतले, फेरि मेरो फ्यामिलीमा कोही पनि छैन, सिङ्गल कोही छैन, एक्लो, म एक्लै स्ट्रगल गर्दै भए यहाँ आइपुग्दाखेरिको यो एकदम लामो छ कहानी।
जन्मेको हो बाबु। ए यो लाइनमा कोही पनि छैनन्। ए अँ
कुनै दिन बाउ छोरा बसेर मजाले यस विषयमा चर्चा गरौँला होइन।
अँ कुरा गर्नुपर्छ।
धेरै डरलाग्दो कहानी छ, रमाइलो पनि छ, त्यो बिचमा नरमाइलो क्षणहरू पनि छन् होइन। इन्डस्ट्रीलाई एकदम पढेको छु क्या मैले भए, धेरै राम्रोसँग पढेको छु, त्यही भएर त आज टिकिरहेको छु, नत्र कहाँ टिक्छ।
ए अँ ए अनि बाबुको त फिल्म त कति 50-60 भन्दा बढी भइसक्यो अरे भन्ने सुनेको छु नि बाबु।
मेरो यो अवतार गर्दाखेरि बा 70वटा फिल्म कट्छ मेरो, कट्छ मेरो।
70 गर्छ यो हो
अब यो कोइला सँगसँगै अर्को फिल्म कैदी पनि चल्दैछ, अनि अर्को आरोही पनि चल्दैछ, कुर्बान चल्दैछ, अस्ति हाम्रो थाइल्यान्ड उता आइसल्यान्डमा सुटिङ गरेर आएको नेपालीको सान पनि चल्दैछ।
कैदी। अँ ए ए
यस्तै अनगिन्ती 2 दर्जनभन्दा बढी फिल्म त रेडीमा बसिरहेछन्, अब क्युमा आउने तयारीमा छन् बा।
रेडीमा क्युमा छ। हो हो हो
त्यो सँगसँगै अब अरू फिल्महरू त आइरहेछ, उहाँहरूले युट्युबमा पनि हेर्नु भएको छ, युट्युबमै पनि छ। उहाँहरूले प्रज्वल गिरी सर्च गर्नुभयो भने तपाईँको यो हुलाकी बा सँगसँगै इन्टरभ्यू सँगसँगै अन्य फिल्महरू पनि आउँछन् होइन,
हो सबै फिल्म होइन, प्रज्वल गिरी सर्च गरेर हेर्दा पनि हुन्छ होइन?
हेर्दा पनि हुन्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ बाको सहीको सबैको कुरा पनि सुन्न पाउनुहुन्छ नि उहाँहरूले होइन।
हो हो,
त्यसरी सबै छ, एकदम सङ्घर्ष लामो छ बा, 1 घन्टै बस्नुपर्छ त्यसको लागि बाबु छोरा।
एक घन्टा बस्नुपर्छ। अनि छ नि बाबु, सिन्धुपाल्चोकमा जन्मिँदा फेरि होइन बाबु, अब त्यहीँ पढ्यो होला सिन्धुपाल्चोकमा एसएलसीसम्म के गर्यो?
बाबु छोरा सिन्धुपाल्चोकमा एसएलसीसम्म त्यहीँ, एसएलसी त्यहीँ पास गरेर
ए कुन स्कुलमा पढ्यो?
म मेरो गाउँकै श्रीकाली देवी माध्यमिक सेकेन्डरी स्कुल थियो, त्यहाँ एसएलसी चाहिँ चौतारामा दियो सेन्टर त्यहाँको।
श्रीकाली देवी। ए चौतारामा।
त्यहाँबाट आएर चाहिँ मेरो इन्टर चाहिँ बानेश्वर क्याम्पस होइन, कमर्स पढेँ मैले।
बानेश्वर। ए
ब्याचलर चाहिँ मैले यता नेपाल कमर्स क्याम्पस यो हाम्रो मेन भवनमा पढेँ।
हो,
त्यसपछि मैले मास्टर चाहिँ जोइन गरेँ।
मास्टर भनेपछि यो फिल्म लाइनमा
म त्यसपछि फिल्म लाइनमा होइन, फिल्म लाइनमा त यहाँ काठमाडौँ छिर्ने बित्तिकै भने नि मैले डान्स सिक्न थालियो, 5 वर्ष डान्स कोर्स गरियो, इन्डियामा समेत पुगेँ बा, इन्डिया समेत पुगेँ।
लाग्यो। ए इन्डिया पुग्यो।
त्यसपछि एक्टिङको क्लास गर्न थालियो, थिएटर मण्डलादेखि लिएर नाचघर दुनियाँ ठाउँमा डुलियो। गर्दै जाँदा गर्दै जाँदाखेरि फाइटर पनि गरियो फिल्ममा होइन, फाइट पनि हान्यो।
ए फाइट पनि हान्न।
त्यही भएर त आज एक्सन गर्न आफूलाई फाइटर भनेर फिल्ममा फाइटर चाहिँ खेलिएन, तर ट्रेनिङ चाहिँ गरियो।
ओहो, आज एक्सन मुभीमा चाहिँ हो। ए भन्यो,
फाइटरै बन्छु भनेर ट्रेनिङ गरेर हिरो बन्छु भनेर होइन, तर किस्मत भगवान्को अगाडि।
ए भनेपछि बाबुको भाग्य छ नि बाबु, के आइमाईको चरित्र पुरुषको भाग्य भन्ने हुन्छ नि बाबु, थाहा हुँदैन होइन?
हजुर, मेरोमा भाग्यमा लागु छ, तर मेहनत पनि गरेको छु,
ए मेहनत पनि गर्नु पर्यो बाबु, मेहनत नगरी त अब होइन कसैले पनि जिन्दगीमा प्रगति भन्ने कुरो गर्न निकै गाह्रो हुन्छ होइन बाबु?
हजुर, भाग्य होइन त बार नभन्नु त, गाउँमा जन्मेको एउटा केटा कसरी हिरो बन्न सक्छ र त होइन?
हो नि, गाउँमा जन्म अनि एकदम गाह्रो हुन्छ नि बाबु। यहाँ कति धनाढ्य मान्छेहरूले पैसा ए बुरुङ बुरुङ बाबुले लगानी गरेर हो देखेका छौँ हामीले, त्यस्ता मान्छेहरू पनि धेरै मान्छे छन् होइन बाबु?
करोडौँ बाउले करोड लगानी गरेर हिरो बनाएन होइन, धेरै छन् अहिले, धेरै छन् त्यस्तो मान्छेहरू होइन, तर कहाँ आएर कहाँ गयो थाहा पनि छैन नि त फेरि उनीहरूले यो सङ्ख्यामा फिल्म गर्नु पनि सक्नु पऱ्यो नि, दुईवटा गर्नुहुन्छ, दुईवटा त्यही हो क्या विडम्बना।
हो हो, त्यस्तो मान्छे सक्नु पर्यो, आज आएर भोलि हराएका छन् होइन
यो नयाँ आउनेहरू साथीहरूलाई चाहिँ जो हिरो बन्न चाहनुहुन्छ होइन, जहाँबाट मलाई हेरिरहनु भएको छ, मेरो लाइफस्टाइलबाट मैले के सिकेको छु भनेदेखि तपाईँ यदि पर्फेक्ट भएर आउनुहुन्छ भने तपाईँ एक्टिङ, फाइट, डान्स र फिल्म लाइनको भाषा होइन, फिल्म लाइनको भाषा भन्नाले चाहिँ फिल्मै नबुझिकन उहाँहरू हम्मिनुहुन्छ होइन।
हो
एउटाले म 10 लाख दिन्छु, तँलाई म यो हिरोसँग यसरी खेलाइदिन्छु भन्छ, अर्कोले 5 लाख दिन्छु यो बनाइदिन्छु, अर्कोले त्यो चाहिँ फिल्मी भाषा भनेको चाहिँ त्यो फिल्म लाइनको भाषा पनि बुझ्न जरुरी छ।
खेलाउँछु हो,
यसले किन भन्दैछ, कोही पनि राम्रो फिल्म बनाउने मान्छेले उसलाई पैसा लिएर फिल्म बनाइदिन्छु भनेर त्यो मान्छे हिरो हुनै हुँदैन, होइन कि सबै कुरामा क्यापेबल भएर त्यस्तै ठुलो ठाउँमा ठुलो ब्यानरमा चाहिँ उसलाई पैसा रिटर्न ग्यारेन्टी सायद अपर्च्युनिटी त्यस्तै दिएर चाहिँ सेफ ल्यान्डिङको लागि, किनभने कोही पनि मान्छे नयाँ चाहिँ आज 2 दिन सुटिङ गरिदिन्छ त्यसो दिन भागिदिन्छ, किनभने टिक्नै सक्दैन फिल्म लाइनमा, गाह्रो छ नि त।
भिन्न हो, हुँदैन हुँदैन हो। हो कति सुटिङहरू त होइन हौ, सुटिङ गरेर चाहिँ अब थन्काएर राखेका पनि छन् होइन हौ।
कति थन्किनु कुरा गर्नुहुन्छ तपाईँ। मैले स्ट्रगल गर्दाखेरि त मैले तिमी जहाँ भयो भने चलचित्र चाहिँ मेरो लगभग आजभन्दा 10 वर्ष अगाडि मैले पहिलो खेलेको फिल्म हो, 10, 7, 8 वर्ष अगाडि समथिङ होइन।
ए
त्यो गर्दाखेरि त्योभन्दा अगाडि मैले भिडियो फिल्म भनिन्थ्यो, त्यो फिल्ममा त्यस्तो फिल्म नातामनको मैले खेलेको फर्स्ट फिल्म हलमा चल्यो। त्यो बिचमा मैले 8-10 वटा फिल्म खेलेको थिएँ, को कहाँ थाहै छैन, थाहै छैन यस्तो
अहिलेसम्म कहाँ गयो थाहा छैन। ए भनेपछि बाबुले त त्यतिखेर पैसा हुँदैन बाबु, पैसा हाल होइन खेल भनी त
होइन। मैले त पैसा हाल भन्ने खेल भन्ने कुरालाई चिर्दै गएँ, त्यो बेलादेखि नै बोल्दै गएँ, अहिले पनि बोल्छु। अहिले त अब त्यो आफ्नो ठाउँ बनाइसकेको छु।
हो,
त्यो बेलादेखि त्यो खेल्दै गएँ, चिर्दै गएँ। यदि पैसा हाल्ने खेला भए दुईवटा फिल्म खेल्थेँ, म सिक्न पाउँदैन थियो होइन। म सिक्छु, म राम्रो बन्छु, म गर्दै जान्छु, कसले रोक्छ ल रोकेर देखा नि त भन्ने हिसाबले पैसा नभए पनि म मिहिनेत गर्छु, म स्ट्रगल गर्छु भन्दा भन्दै तर मेरो लक चाहिँ कसरी भन्छु भने गर्दा गर्दै बसे भए त्यहीँ रोकिन्थ्यो।
पैसै नभए पनि म काम गर्छु हो।
मेरो साथी हाम्रो डाइरेक्टर साहब यादव सिलवाल र दिलकृष्ण श्रेष्ठले चाहिँ मलाई तिमी जहाँ भयो भने चलचित्रमा निखिल दाईसँग चाहिँ, तर निखिल दाई त्यसमा गेस्ट रोल जस्तो हुनुहुन्छ, मलाई चाहिँ मेन भूमिकामा चाहिँ मलाई त्यो फिल्ममा चाहिँ एउटा अभिनय गर्ने चान्स दिनुभयो ठुलो पर्दाको।
ए
त्योभन्दा अगाडिको 8-10 वटा फिल्मको त मैले कुरै गरिनँ, तपाईँले कहाँ गएँ थाहा छैन।
हो, कहाँ गयो थाहा छैन।
तर तब तिमी जहाँ पनि गरिसकेपछि सेकेन्ड मुभी मैले यादव सिलवाल दाईले नै मलाई सरोज खनालसँग चाहिँ 15 वर्षपछि उहाँ नेपाल आउनु भएको थियो, मानव भन्ने फिल्म चलचित्र गर्न पाएँ।
ए मानव पनि बाबुको।
म मानवमा म नै छु, मानव सँगसँगै मैले अर्को चलचित्र लुट कम्पनी गरेँ।
ए हो,
त्यसपछि मैले पछाडि फर्केर हेर्नै परेन।
ए
त्यसपछि म यस्तै स्पिडमा गएँ कि मैले 70वटा सङ्ख्या नै यो भन्दैछु कि ठुलो पर्दाको फिल्म जुन अब सेलुलाइट फिल्महरू, त्यो फिल्मको सङ्ख्या नै भइसक्यो मेरो 70 क्रस हुन लागिसक्यो होइन।
हो हो, ए हो, भनेपछि त अब बाबुलाई त एकदम भन्छ नि बाबु, अब पछिल्लो हुन त दुःख गरेर हुन्छ नि बाबु, जसले दुःख गरेर स्ट्रगल भन्छ नि बाबु होइन, स्ट्रगल गरेर आउँछ त्यस्तो मान्छे चाहिँ यो
हो यो कोइलाको पनि मेरो कता कता त्यो चिज चाहिँ यसमा लगाव, त्यो कोइला जुन नजलेसम्म चुपचाप जलेपछि सखा भनेछ, त्यो दन्किने चिज छ, त्यो चाहिँ कता कता मेरो लाइफमा पनि जुन बेलामा मसँग काम थिएन, केही थिएन, त्यतिखेर को स्ट्रगल सम्झिँदाखेरि दुःख लाग्छ भाइ, होइन?
हो।
कतिले बोलाउँथ्यो, बोलिसकेपछि त्यहाँ पैसाको बार्गेनिङ हुन्थ्यो, त्यसपछि रिजेक्ट भइन्थ्यो, हिरो भइँदैन थियो। हामी गाउँबाट आएको मान्छे होइन, हामी स्ट्रगल गरेर आएको मान्छे, हामीसँग त्यस्तो अब फिल्ममा पैसा हाल्ने हिरो बन्न सक्ने क्षमता थिएन।
थिएन। हो, काठमाडौँमा गोठ भाडा तिर्न होइन बाबु, कसरी तिर भन्ने अवस्थामा।
फेरि आफै काठमाडौँमा कोठा भाडा तिरेर फेरि आफै पढ्नुपर्ने पऱ्यो, फेरि आफू त स्टुडेन्ट मान्छे होइन, कुनै ब्याकबोन नराम्रो तगडा नभएको मान्छे, स्ट्रगल गर्दा गर्दै आज यो ठाउँसम्म छु।
अनि हो एकदम आज चाहिँ होइन बाबु खुसी भनेपछि अब हाम्रो दर्शकबिनहरूको माया नै होइन बाबु आज यो ठाउँमा हो।
आज एकदम खुसी छु, खुसी छु। उहाँहरूको मायाले नै आज यहाँ छु म।
अझै पनि दर्शकबिनलाई चाहिँ एकदम धेरै धेरै माया गर्नु पर्यो।
अझै पनि कतिले मलाई चिन्नुहुन्न, किनकि बा म एउटा कुरा चाहिँ के स्वीकार्छु भने फिल्म मैले धेरै गरेँ, एक्सन मुभीहरू पनि धेरै गरेँ, लभ स्टोरी पनि गरेँ, मेरो कामलाई भयङ्कर मन पराउनुहुन्छ।
हो
मैले चाहिँ गल्ती लाइफमा एउटा के गरेँ भन्नुहुन्छ भने यो फिल्म गर्दै जाने क्रममा चाहिँ मलाई हाम्रो प्रोड्युसर छवि राज होगा, छवि बाले चाहिँ मलाई हमेसा भन्ने चलचित्रमा चाहिँ आज म यहाँ तपाईँसँग खोल्न चाहेँ, हमेसा भन्ने चलचित्रमा चाहिँ लगभग लगभग अनुबन्धितै भइसकेको थिएँ म।
हो हो ए
तर मेरो लक अथवा ब्याड लक होइन, अब के भन्नु मैले, अब आज यो काम पनि गरिरहेको छु तर त्यो शिखरमा पनि पुग्न नसकेको हो कि जस्तो पनि लागिरहेछ।
हो,
अझै पनि प्रज्वल गिरी भनेर कतिले चिन्नुहुन्न, यो म स्वीकार्छु, किनकि मेरो फिल्महरू त्यस्तो बम्पर सुपर डुपर हिट भइसकेको छैन, त्यस्तो फिल्महरू त्यति एभरेज बस।
अब कोइला हुन्छ बाबु, ढुक्क हुनु पर्यो होइन।
तर त्यो फिल्मलाई मैले मिस गर्दाखेरि चाहिँ आज त्यो चाहिँ अलिकति पछुतो लाग्छ। त्यो फिल्म मिस गरेर मैले मिस गरेँ, म लुट कम्पनी खेल्न गएँ साथीहरूको फिल्म होइन, लुट कम्पनी गरेँ, त्यो फिल्मले राम्रो व्यापार गरेन।
ए
हुन त हमेसाको पनि अब राम्रो थियो, तर ब्यानर त्यसपछि चाहिँ अब कतिले भन्नुहुन्छ ब्यानर ठुलो हो भन्नुहुन्छ, तपाईँ भन्नु त भए आफ्नो मान्छेले ल काम गर्नु पऱ्यो भनेर आएपछि अब मैले नाइ नाच्थेँ, म सुपरस्टार, म ठुलो, म बिग बिग ब्यानरको मात्रै फिल्म गर्छु, म वर्षमा एउटा फिल्म गर्छु भनेर बसेर नि हुन्छ त
हो, हुँदैन बाबु, हुँदैन, त्यो पनि हुँदैन होइन।
होइन। अब अलिकति छानेर खेल्छु, राम्रो फिल्महरू खेल्छु, स्तरीय फिल्म बनाउँछु, आफ्नो ठाउँमा छ। म छानेर खेल्न थाहा भयो, अझ म 5वटा फिल्म खेल्थेँ होला यो वर्षसम्म, अहिलेसम्म हराइसकेको हुन्थ्यो होला।
हो, कहाँ पुगिसक्थ्यो होइन बाबु, 5वटा फिल्म नचल्न पनि सक्थ्यो होइन बाबु।
आज म छन त छु नि त, नचल्न पनि सक्थ्यो नि त फेरि।
बाबुको त अहिले हिजो आजको फिल्महरू त एकदम भनौँ न
मेरो त चलोस् नचलोस् अब प्रज्वल गिरी मय हुन लागेको छ इन्डस्ट्रीमा, 2-3 दर्जन फिल्म चल्ने तयारीमा छन् अब।
हो त्यत्रो चल्ने तयारीमा छन् होइन बाबु,
अनि अब कोइला आउँदैछ, यसले आगो बाल्छ होइन होइन,
आगो बाल्छ। अनि बाबुको फेरि के भयो भने नि बाबु, अब यो नचले त पनि लगानी त सबै फिल्मले उठाएको छ नि बाबु होइन।
लगानी त सबै सेफ सुरक्षित हुनुहुन्छ र त मलाई भ्याइ नभ्याइ छ नि अहिले।
हो
उता अर्को फिल्मको बल पर्सि नै साइन गर्दैछु तुरुन्तै, यो फिल्मको गेटअपले गर्दाखेरि मात्रै म वेट गरिरहेको छु, यही गेटअपमा भयो नि तपाईँलाई यसरी लिँदैछु म भनेर अर्को प्रड्युसर आइरहनु भएको छ होइन।
हो ए
फिल्ममा त मेरो कामको तारिफ, मेरो तारिफ त मैले त्यतिकै पाइरहेको छु, काम पाइरहेको छु ठुलै ठुलो।
होइन बाबुको यस्तो पनि भएर रहेछ क्या बाबु, अब सुपर डुपर हिट हुन नसके तापनि कुनै फिल्म पनि होइन सुपर डुपर फलप पनि कुनै पनि भएको छैन बाबु होइन बाबु।
लगानी डुबेको छैन, कुनै पनि भएको छैन, कुनै भएको छैन, लगानी उठाइरहेको
सबै फिल्मले चाहिँ जस लगानी सेभ गरेको छ भन्ने कुरो पनि अब हामीलाई थाहा छ, दर्शकहरूले पनि नाति बाबुको फिल्म पनि अब हेरिरहनु भएको छ होइन हो।
छ।
अब एउटा फेरि त फिल्मको हुन्छ नि बाबु, एउटा डाइलग अर्को डाइलग त्यसो एकचोटि बोलिदिनु पऱ्यो क्या बाबु।
हजुर, अर्को डायलग कोइलाकै अर्को डायलग चाहिँ के छ भन्नुहुन्छ भने, भिलेन त्यहाँ एउटा हातमा गोली गट्ठा बोकेको छ, दुनियाँ लिएर तडक भडकसँगै बसिरहनु भएको छ हाम्रो ध्रुव दाइ।
हो
अनि मलाई रनक्क रिस उठ्छ, अनि मैले एउटा डायलग दिएछु, यदि हातमा बन्दुक छ त गोली चलाउनुपर्छ, जिब्रो होइन भनेर मैले डाङ
ढङ्ग गोली हानिन्छ होइन
होइन, हातमा गन भएपछि त गन पो चलाउने त, थुतुन चलाएर हुन्छ होइन, ठिक हो नि कुरा होइन।
गन भाइ ए भनेपछि टङ्गे हो अलिकति होइन हिम्मत भएको मान्छेले चाहिँ फ्याट्टा लाएर हानिदिइहाल्नु पऱ्यो होइन।
हो, हिम्मत भएको मान्छे।
ए अनि यो कोइलाको सुटिङ चाहिँ कता कता हो बाबु?
कोइलाको सुटिङ चाहिँ बा मेरो जन्म गाउँ सिन्धुपाल्चोक जन्म जिल्ला, त्यसपछि दोलखा, अनि हाम्रो यो धुलीखेल, सिन्धुली, बर्दिवास, यो काठमाडौँ, मेन त काठमाडौँमै भएको छ।
सिन्धुपाल्चोक। ए
यो लगायत धेरै ठाउँमा हामीले धेरै जिल्ला चाँडै यसमा गीत गानाहरूको प्रचार प्रसारलाई धेरै ठाउँमा।
ए भनेपछि धेरै ठाउँमा चाहिँ अब भनौँ न कोइला अब धेरै मान्छेले चाहिँ कोइलाको सुटिङ भइरहेको रहेछ भनेर पनि हेरिरहनु भएको दर्शकबिनहरूले पनि कोइला कहिले चल्छ भन्ने नथाहा भएर हुलाकी बाको कार्यक्रम हेरेर सम्पूर्ण बस्नुभएका दर्शकलाई चाहिँ 21 गते
हजुर, बस उहाँकै कार्यक्रम हेरिरहनु भयो, फलो गरिरहनु भयो भनेदेखि उहाँहरूकै कार्यक्रमबाट चाहिँ
कार्यक्रममा थाहा हुन्छ कोइला के हुन्छ कसो हुन्छ भनेर होइन हो।
एनाउन्स हुन्छ एकदमै।
अनि के भन्छ प्रिमियर सोमा पनि हुलाकी बाको यो हुन्छ नि कार्यक्रममा आउने के फुलदुली मिडिया हो, फुलदुली मिडियामा हेरे पनि होइन बाबुको चाहिँ अब त के हुन्छ नि बाबु त च्यारिटी सो होइन हो, हो च्यारिटी सोको विषयमा पनि थाहा हुन्छ।
हो लागि भएको फुलथली मिडिया चाहिँ उहीँ पुग्नुपर्छ बस। च्यारिटी सो त्यसमा चाहिँ बालाई स्पेसल लिएर जान्छु म होइन, हजुर जानुपर्छ त्यहाँनिरबाट नि उहाँहरूलाई त्यहाँ हलकै प्रतिक्रिया नि हामीले दिइहाल्छौँ त्यहाँबाट।
दिइहाल्छ हलमा के कस्तो छ भनेर होइन।
हजुर
अब जहाँसम्म लाग्छ बाबुको पहिलो दोस्रो पहिला पहिलाका फिल्महरूमा पनि होइन दर्शकबिनहरू चाहिँ एकदम भनौँ न भाइ नभाइ सिट पुरै भरिएको थियो फिल्म हलको हुलाकी बा पहिला पहिला फिल्ममा पनि यसो पुगेको थियो।
हजुर हजुर,
अब कोइलाले त झन् बाबुको टिकट पाउन गाह्रो छ, म त पहिल्यै अघिल्लो दिनदेखि नै गएर बुकिङ गर्छु बाबुहरू, होइन बाबु? गर्नु पऱ्यो नि, फेरि टिकट नपाउन सकिन्छ।
एकदम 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 धन्यवाद। हजुरले बोले सुन्दा नि आनन्द लागिरहेछ क्या, भित्र मनदेखि नै शीतल शीतल आसमा लाग्यो क्या बा मलाई एक हिसाबको होइन।
हो एकदम आनन्द हुनुपर्छ, अब आनन्द हुन्छ एकदम होइन। हो
मलाई यति माया गर्ने, तर दुःख लाग्यो चाहिँ 2 महिना अगाडि तपाईँले मलाई बोलाउनु भएको, आजसम्म नि वेट गर्नु रिसाउनु भएको रहेछ मेरो बा, यसमै खुसी छु
त्यही त नि अब होइन बाबु, म कहाँ रिसाउन अब बाबु फेरि थाहा छ त नाति बाबु चाहिँ एकदम अहिले होइन पछिल्लो समयमा सबै फिल्महरूमा चाहिँ भ्याइन हो बाबु, थाहा छ बाबु।
बस। हो त्यो बुझिदिनु भएको छ, त्यो बुझिदिनु भएको छ बस, त्यति धन्यवाद।
त्यही त सबै फिल्ममा चाहिँ अब बाबु चाहिँ एकदम भनौँ न अहिले अभिनय गरेर चाहिँ सबै दर्शकबिनहरूले चाहिँ माया ममता गर्ने ठाउँमा पुगेका छन् भन्ने कुरो पनि थाहा थियो बाबु होइन। त्यही भएर चाहिँ अब नाति बाबुलाई चाहिँ मैले नरिसाएको हो क्या, नत्र भने बाबु कति रिसाउँथेँ नत्र होइन।
एकदम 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 र एकदम धन्यवाद हजुरलाई, यस्तो आज यति राम्रोसँग मलाई टाइम दिनुभयो। मेरो मनमा लागेको दुई चारवटा भित्री कुराहरू पनि तपाईँले होइन उहाँहरूलाई भन्न पाइयो, बासँग बसेर यस्तो मजाले कुरा गर्न पाइयो।
भन्न पाइयो, खोल्न पाइयो होइन बाबु। हो
यो न्यानो घाम ताप्दै होइन, पानी परिरहेको छ, हिजो अस्ति चिसो चिसो पनि थियो, झन् बुढो मान्छेलाई झन् जाडो भइरहेको होला होइन, तर टोपी सोपी लगाउनु भएको छ, यो छाती छाती न्यानो हुने गरी बस्नुपर्छ अब हजुर
चिसो चिसो थियो हो। है बाबु लगाउँछु हो न्यानो न्यानो हुन्छ बाबु। अनि छ नि बाबु, अब यो कोइला चलिसकेपछि कोइला त अब सुपर डुपर नै हुन्छ बाबु होइन।
हजुर जलिसक्यो, अब जल्किन्छ।
जलिसक्यो। अब दर्शकबिनहरूले पनि अब कोइलाको लागि सम्पूर्ण अब कोइला एकदम हेर्नको लागि चाहिँ अब पैसा सैसा चाहिँ पार्दै हुनुहुन्छ नभएकाहरूले होइन। अब कोइला हुन त कति नै हो र बाबु, 100-150 रुपियाँ कुरो हो होइन।
150, 150 हो।
एकदम घरको फ्यामिली सबैजनाको छोराछोरी बसेर चाहिँ नाति बाबुहरू हेर्न जानु पऱ्यो भनेर भन्दै हुनुहुन्छ होइन।
ल सबै फ्यामिली बसेर, फ्यामिली बसेर। हजुर
हामी पनि जाउँ न त बुढी भन्दै हुनुहुन्छ, उता बुढा जाउँ भन्दै हुनुहुन्छ होइन। त्यो त हामीलाई थाहा छँदैछ। अनि छ नि बाबु, अब भविष्यको योजना चाहिँ के छ?
तपाईँको चाहिँ यो मेरो भविष्यको योजना भन्नुहुन्छ भने नि भए, अब यहाँ यही इन्डस्ट्रीमा यत्रो काम गरियो होइन, यही फिल्म लाइनबाटै अब यतिका फिल्म खेलियो, यही फिल्म लाइनबाटै धेरै पैसा पनि कमाइयो होइन।
हो हो कमाइयो।
अब यही फिल्म लाइनमा नै टिकिरहनु पर्छ भनेर चाहिँ मेरो यो आरओई फिल्म्स भन्ने कम्पनी चाहिँ मेरो फर्स्ट दर्ता भएर चाहिँ कोइला आउँदैछ होइन।
ए
अब यो एक हिसाबले निर्माताको रूपमा पनि म आउन खोज्दैछु होइन।
ए
यसमा निर्माता अरू अरू पनि हुनुहुन्छ, हाम्रो विजय दाई हुनुहुन्छ होइन, विजय दाई हुनुहुन्छ मेन चाहिँ।
विजय हो
तर यसमा चाहिँ अब ब्यानर मेरो छ, त्यो हिसाबले चाहिँ अब यो इन्डस्ट्रीमा टिकिरहनु पर्छ। आफूले पनि त यो इन्डस्ट्रीलाई केही दिउँ, आफूले सोचेको जस्तो कति फिल्म चाहिँ के हुन्छ भने नि आफूले के सोच्नु यस्तो गर्न पाए हुन्थ्यो भनेर सोचिराखेको हुन्छ, तर बिचरा प्रोड्युसर, कोही प्रोड्युसरको पैसा पुग्दैन, कोहीको के आफूले गर्न पाएको चिज चाहिँ गर्न पाइँदैन नि, त्यो चिज आफूले बनाएपछि त गर्न पाइयो, आफूले सोचेको फिल्म पनि बनाउन पाइयो, आफै आफै मेकर भएपछि त हो।
हो ए पाइयो हो हो
त्यो हिसाबले चाहिँ अब यसमा होमिँदै पनि छु।
हामी छ होइन।
अब यसमा सबै टिमको अब मैले अहिले पनि तारिफ सबैको हजुरले गरिदिनु भइसक्यो होइन, त्यत्तिकै राम्रो भएको छ, एक्सन पछि त्यत्तिकै राम्रो छ, डाइरेक्सन पछि
गरी हो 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 बाबा त्यत्तिकै राम्रो, रुना धुना पनि त्यत्तिकै राम्रो होइन बाबु, फाइटमा पनि फेरि त्यत्तिकै होइन।
डाइरेक्सन पछि त्यत्तिकै राम्रो छ, सम्पूर्ण कलाकार होइन, अग्रज दाईदेखि लिएर सम्पूर्ण टिमले नै राम्रो काम गर्ने मिहिनेत गरेका छौँ। त्यही भएर फिल्म राम्रो चल्छ भन्ने आशा पनि छु र यही इन्डस्ट्रीमा टिक्नको लागि जस्तो सुकै सङ्घर्ष गर्न पनि अझै पनि तयार छु। भविष्यमा पनि यही इन्डस्ट्रीमा टिकिरहन्छु भन्ने अठोट लिएरै हिँडेको छु अहिलेसम्म चाहिँ, आजको दिनसम्म चाहिँ।
ए भनेपछि बाबुको यति राम्रो सोच होइन, फिल्म इन्डस्ट्रीलाई जोगाउने आफू बन्ने होइन बाबु, सामाजिक कामहरू पनि गर्ने सम्पूर्ण बाबुको हो
बस हो, सामाजिक कार्य गर्ने होइन, संसारभरि चाहिँ यो नेपालको आर्टिस्ट हो भनेर विश्वभरि चिनाउने एउटा
हो नेपाल चिनाउने, आर्टिस्ट चिनाउने हो हो
त्यो सपना पनि छ। अब हेरौँ यो चलचित्रबाट सफल हुँदै गइसकेपछि अन्य चलचित्रहरू चाहिँ विदेश अरू अरू भूमिमा अरूको देशमा गएर पनि सुटिङ गर्ने सपना पनि छ, हाम्रो टिमकै सपना छ।
हो
हाम्रो चाहिँ एउटा टिम छ हजुर, बुझ्नुभएन भए, एउटा टिम छ। त्यो टिम चाहिँ यति गजबको छ कि त्यसले चाहिँ सोच्यो भने गर्छ क्या, त्यस्तो टिमै हाम्रो
ए भनेपछि सोच्यो भने अब एकदम राम्रो होइन भने जस्तो भन्छ हो।
अहिलेसम्म हाम्रो एकदम मजबुत छौँ, जे सोचेका छौँ त्यो गर्दै आइरहेछौँ र आगामी दिनमा पनि गर्दैछौँ।
ए गर्दैछौँ होइन। अब यतिखेरसम्म हुलाकी बाबु कार्यक्रम हेरेर बस्नु ने होइन। अब कोइला फिल्म कहिले आउँछ भनेर चाहिँ कुर्ने दर्शकबिनहरूलाई अब के भन्न चाहनुहुन्छ?
अहिलेसम्म चाहिँ अब हाम्रो यो प्रोग्राममा एकदम रमाइलो भयो आज बासमा कुरा गर्न पाउँदाखेरि। फर्स्ट अफ अल त तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन।
नाति बाबुलाई पनि 2-2 महिनाको कुरा हो, 2-2 महिनामा आइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद त नाति बाबुलाई पनि भन्नु पर्यो होइन।
दुई महिना कोरेर नै मलाई आज र अहिले मलाई जति पनि प्रज्वल गिरी भनेर चिन्नुहुने र नचिन्नुहुने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने हाम्रो film line Nepali film industry सानो छ, बिस्तारै बिस्तार हुँदैछ। त्यसमा चाहिँ तपाईँहरूको साथ र मायाको एकदमै खाँचो छ नेपाली फिल्म लाइनलाई होइन। के छ फिल्महरूलाई उकास्न अझै के गर्नुपर्छ, तपाईँहरूको कमेन्ट होइन, तपाईँहरूको प्रतिक्रिया एकदम हामीलाई जरुरी छ। अब कोइला लिएर आउँदैछौँ हामी, यो वैशाख 21 गते आउने टुङ्गो लागिसकेको छ, तर पनि 5वटा फिल्म चाहिँ आउन लागेको भन्ने चाहिँ हामी जानकारी भएको भएर चाहिँ अब अलिकति उहाँहरूलाई सकिन्छ भने सहमतिमा चाहिँ उहाँहरूलाई ब्याग साराउने कि आफू सर्ने, त्यो निर्णय चाहिँ अब हाम्रो टिमबाट चाहिँ अब चाँडै हुन्छ।
हो, आफू सर्ने होइन, चाँडै हुन्छ।
अब बाको उसबाट आएर हामी भन्छौँ होइन। कोइला फिल्म चाहिँ तपाईँहरूको आफ्नो घर घरमा घट्ने एउटा घटना, मेकिङमा पनि त्यत्तिकै मेहनत गरिएको छ, एकदम बुझिसक्नु भएको छ।
हो, प्रोमो हेरेर पनि दर्शकबिनहरूले बुझिसक्नु भएको छ कोइला हेर्नुपर्छ भन्ने चाहिँ होइन हो।
त्यही भएर सबैजना आएर चाहिँ फ्यामिलीसहित आएर चाहिँ कोइला फिल्म हेरिदिनुहोस्। आगामी दिनहरूमा जसरी मलाई प्रज्वल गिरीलाई सपोर्ट गर्नुभएको छ, आज यहाँसम्म पुर्याइदिनु भएको छ, अझै अर्को एक स्टेप माथि लेभल बनाइदिनुहोस् होइन, माया गरिदिनुहोस् के भन्न चाहन्छु।
माया गरिदिनुहोस् दर्शकबिन होइन। अब 21 गते चले झन् 21 गते होइन, त्यसपछि अलिक तलमाथि भएछ भने हामी फेरि दर्शकबिनलाई खबर गर्नेछौँ होइन।
फेरि भन्छौँ हामी।
फ्याट्ट लगाएर अगाडि पछाडि भए पनि यसो जानु पऱ्यो हलमा होइन। यति भन्दै आजको बसाइबाट प्रज्वल बाबुसँगै म हुलाकी बा पनि बिदा हुन चाहन्छु। हस्त दर्शकबिन, नमस्ते।